Voice.
आदिवासी अगुवाहरूले समुदायमा मातृभाषाको अवस्था सम्बन्धी समीक्षा गरेका छन्। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले अन्तर्राष्ट्रिय मातृभाषा दिवसका अवसरमा मातृभाषा संरक्षणमा समुदायबाट भएको असल अभ्यासको प्रस्तुति कार्यक्रममा आदिवासी जनजाति समुदायका प्रतिनिधिहरूले केही मातृभाषामा उच्च शिक्षा दिलाउन र केही मातृभाषाहरूको संरक्षणका लागि प्रथाजन्य अभ्यास भएको जनाएको छ। खास गरी नेवार भाषामा अहिले विद्यावारिधि लिन सकिने अवस्था रहेको, तामाङ र नेवार मातृभाषामा सरकारी कामकाज सुरु भएको, केही स्थानीय तहले लिम्बू तथा किराँत राईहरूको बान्तवा, चामलिङ, मगर ढुट भाषामा विद्यालय तथा स्नातक तहसम्म शिक्षण सिकाइ हुने गरेको जातीय संस्थाका प्रतिनिधिहरूले सुनाउनु भएको थियो। भाषा संरक्षणमा विभिन्न जातीय संस्थाहरूले आफ्नो ढंगले प्रयास जारी राखेको कार्यक्रममा बताइएको थियो। कार्यक्रममा भाषिक अभियन्ता दीपक तुलाधरले नेवार भाषाको संरक्षणमा प्रविधिको प्रयोग भएको जानकारी दिँदै हालको अवस्था सन्तोषजनक भएको बताउनुभयो।
राज्यकै तर्फबाट स्थानीय निकायबाट विभिन्न ठाउँमा नेपाल भाषा पढाइ भइरहेको, सबभन्दा पहिला दोस्रो नम्बरमा भएको काठमाडौँ महानगरपालिकाले 1 देखि 8 सम्म नेपाल भाषाको पाठ्यक्रम र पढाइ, त्यसपछि कीर्तिपुर पहिलो नम्बरमा किताब भएको, अनि त्यसपछि यल ललितपुर महानगरपालिकाको नेपाल भाषा नर्सरीदेखि 3 क्लाससम्म निजी र सरकारी स्कुलमा सबै ठाउँमा कम्पलसरी, त्यसपछि टोखा, अनि अहिले चन्द्रागिरी, गोदावरी, बुढानीलकण्ठ, शङ्खरापुरमा पनि स्थानीय भाषा नेपाल भाषा पढाइको लागि तयारी भइरहेको छ।
भाषा आयोगका कायम मुकायम सचिव डाक्टर लोकबहादुर लोप्चनले तामाङ भाषालाई सरकारी कामकाजको भाषा बनाउने निर्णयको कार्यान्वयनको अपेक्षा गरिरहेको हुँदा साहित्य तथा शिक्षामा प्रयोग भइरहेको बताउनुभयो।
भाषाको वर्ण निर्धारण, व्याकरण, शब्दकोशदेखि लिएर यसको साहित्यको विकासको कुराहरू हुन्छ स्तरमा, यसको संरचनात्मक विकासमा, त्यो विकासमा चाहिँ महाकाव्यसम्मै लेखिएको छ। महाकाव्यसम्मै लेखे हुने अघिल्लो साल प्रज्ञा प्रतिष्ठानबाट हाम्रो एकजना भाइ जो साहित्यकार हुनुहुन्थ्यो, उहाँको चाहिँ अत्यन्तै जनजाति साहित्य, आदिवासी साहित्यमा चाहिँ अगाडि भएको हुनाले पुरस्कृत पनि भएको थियो। त्यो हिसाबले जस्तो नेपाल भाषा सरह त हामी छैनौँ, तैपनि अरू भाषाको तुलनामा केही लेख्दै गएको अवस्था चाहिँ हो। महाकाव्य सबै विधामा साहित्यिक लेखेको छ, गुगलमा पनि पुगिसक्यो, गुगल सुरु भइसक्यो अहिले भर्खरै।
जनसङ्ख्या धेरै भए पनि मगर मातृभाषा घटेकोमा चिन्ता व्यक्त गर्दै डाक्टर विष्णु कुमार सिन्जालीले भाषा संरक्षणमा सामूहिक प्रयास हुनुपर्नेमा जोड दिनुभयो।
भाषा हामीसँग चारवटा छ है, फेरि मगर सङ्घले चाहिँ तीनवटा भनिरहेको छ। हामी कहाँ अब यो धेरै जनसङ्ख्या भएकोले वाद विवाद प्रतिवाद भइरहेको हुन्छ, यसलाई ठुलो नलिउँ। जम्मा हामी चाहिँ 44.88%ले मात्रै मगर भाषा बोल्छ र 55.12% मगरले मगर भाषा बोल्न सक्दैन। सबैभन्दा भाषामा पीडित चाहिँ मगर हो। किन मगर किन पीडित भयो भने जनसङ्ख्याले धेरै ठुलो शक्ति हुन्छ भन्ने राज्य सत्तालाई लाग्यो। अनि म्याग्दी, गुल्मी, बागलुङ, यो पर्वत, यो कालीगण्डकी वरिपरि भाषा बोल्नै दिएन। रोल्पा रुकुमको पश्चिमतिर गएर खसान राज्यले च्याप्या च्यापै गर्छ। किन हामीलाई च्याप्दा च्याप्दै हामी त कुमाउँ गढवाल उतै परैसम्म किराँत हिस्ट्रीमा जहाँ लेखाएको छ त्यहीँसम्म हामी परै थियौँ। हामीलाई च्याप्दै च्याप्दै ल्यायौँ अनि हामीले प्रतिरोध गर्दै जाँदा त्यहाँ बसेपछि यो भएको छ। अनि हामी अर्को चाहिँ खानी खन्ने र सरकारी यो पेसामा जो हिँडे उनीहरूलाई भाषा बोल्न दिएन, निरुत्साहित गर्यो। बोल्यो भने प्रमोसन नहुने, अब के नहुने जाहिर खाएपछि त्यही त व्यक्तिगत उसमा त्यो भएर यो भाषा भएको छ। अब हाम्रोमा चाहिँ के छ भने म अलिकति साङ्गठनिक कुराहरू गर्छु, किनभने यहाँ सङ्गठनका कुराहरू गरिएन, किनभने सङ्गठन पनि भाषाको कुरामा चाहिँ महत्त्वपूर्ण हुन्छ। हाम्रो 1997देखि विक्रम 1997 सुरु भएको छ सङ्गठनहरू बन्दै बन्दै जाँदाखेरि म यो सबै भन्दिनँ। पञ्चायतकालमा अलिक गाह्रो भयो, त्यसपछि हामी बहुदल आएपछि अलिकति केही कामहरू भएको छ भने अहिले सङ्गठनले के गरेको छ भने यो भाषाहरू उसको लागि जोगाउनुको निमित्त के गरेको छ भने हाम्रो आफ्नो लेख्ने संस्थाहरू बनाएको छ। त्यसपछि त्यो मगर सङ्घ संस्थाहरूमा भाषिक उपाध्यक्षहरू राखेर भाषा तिमीले हेर भनेर चाहिँ भनिराखेको छ। यद्यपि अब कति भएको छ भएको छैन त्यो तपाईँहरूले गर्ने मूल्याङ्कन हो, किन हामीभित्र धेरै कुराहरू छ, म पछाडि त्यो कुरा गरौँला।
लिम्बू भाषाको अवस्थाबारे किराँत याक्थुङ चुम्लुङका अध्यक्ष प्रेम याक्तेनले याक्थुङ लिम्बू भाषालाई विश्वविद्यालय स्तरसम्म पुर्याउन संस्थाले गरेको क्रियाकलापका बारे जानकारी दिनुभएको थियो।
हाम्रो भाषा र लिपिको अहिले सबैभन्दा चाहिँ ग्लोबल्ली एक्सेस गर्नको लागि डिजिटलाइजेसनको चाहिँ काम गरिरहेछौँ। त्यो नै हाम्रो मोस्ट इम्पोर्टेन्ट काम हो भन्ने एउटा हाम्रो। अर्को चाहिँ हाम्रो यो मैले देखाएको सेकेन्ड चाहिँ अहिले युनिभर्सिटीमा हामी नेपालमा फर्स्ट पटक चाहिँ पोस्ट ग्रेजुएटको एजुकेसन चाहिँ अब चलाउँदैछौँ, त्यो दोस्रो भयो। अनि तेस्रो चाहिँ हामीले पाठ्यक्रम र पुस्तक लेख्ने चाहिँ हामीले तलदेखि कन्टिन्यू गर्दाखेरि स्कुल लेभलमा 10 क्लासको भर्खरै सम्पन्न गऱ्यौँ। यो तिनवटा। अनि प्रदेश नम्बर 1 मा सरकारी कामकाजको भाषा निर्माणको लागि चाहिँ हामीले व्यापक काम गरेका छौँ। यो तिनवटा बाहेक अरू टेलिभिजनमा बोल्ने, पत्रिका निकाल्ने, यो आरसारा सबै छन्। त्यो चाहिँ पहिलो मैले देखाउन खोजेको चाहिँ यो विश्वविद्यालयमा चाहिँ हामीले अहिले काठमाडौँ युनिभर्सिटीमा यो फेब्रुअरी 25 जस्ट आजभोलि छ, भर्ना खुलेको छ, सबैलाई आह्वान पनि गरेँ मैले। यो चाहिँ जुनै भाषाकोले पनि पढ्न सकिन्छ, ल्याङ्ग्वेजमा ब्यारियर छैन। मार्च 25 सम्ममा 15 मा चाहिँ एडमिसन छ। यो अहिले हाम्रो एकदम ठुलो काम भनेर देखाएको यही होला भन्ने लाग्छ, किनभने यो तल गरिदिनुहोस्, किनभने नेपालमा चाहिँ युनिभर्सिटीमा लिम्बूको थिएन, भारतमा त सिक्किममा उसम्म नै छ, के अरे पीएचडी नै छ। यो चाहिँ उस भइरहेछ। यसमा दुईटा मैले यो एनाउन्समेन्टको एउटा फोटो छ, अर्को चाहिँ दुईटा हाम्रो दाताहरूको देखाएको छु। अब यो दाताहरूको पनि एकदम असल अभ्यास होला भनेर मैले चाहिँ देखाएको।
कोइँच सुनुवार भाषा संरक्षणमा धेरै प्रयास भएको विवरण प्रस्तुत गर्दै सुनुवार सेवा समाजका महासचिव उत्तम कुमार सुनुवारले साहित्य तथा मिडियाको प्रयोग गर्दै हाल लिपि विकास र एप्स तथा गुगल अनुवादसम्म आइपुगेको धारणा राख्नुभयो।
2 दशक भयो सुनुवार भाषाको विकासको कार्यक्रम गरेको र यो बीचमा हामीले सिकाउने सामग्रीमा चाहिँ पहिलो पटक 2067 सालमा दार्जिलिङबाट सुनुवार ज्ञानमाला भन्ने प्रकाशित भइसकेपछि सुनुवार सेवा समाजले 2062 सालमा प्रतिष्ठानकै सहयोगमा एउटा अनौपचारिक पुस्तक प्रकाशन गर्यो। त्यसपछि हामीले त्यो अगाडि बढायौँ। सिकाउने क्रममा यस्ता किताबहरू अगाडि बढाउँदै जाउँ त। अनि त्यसै गरी हामीले चाहिँ यो प्रतिष्ठानबाट हो र नेपाल सरकारकोबाट 5 कक्षासम्मको पाठ्यपुस्तक प्रकाशन छ। त्यसै गरी अनि अनौपचारिक शिक्षामा को चाहिँ प्रौढ शिक्षा पनि प्रकाशन छ। यो चाहिँ छाप्ने सिकाउने सामग्रीहरूमा र त्यसै गरी हामी आफैले चाहिँ केही चाहिँ एप्सहरू निर्माण गरेका छौँ। यहाँ चाहिँ Youth Voice on Multilingual Education भन्ने जुन नारा छ त्यसलाई नै टार्गेट गरेर अहिले हामीले चाहिँ प्रायः जसो अनलाइनबाट प्रशिक्षण दिने गर्छौँ। विश्व ग्लोबल भिलेजको कन्सेप्ट लिएर संसारभरि छरिएर रहेको सुनुवारहरूलाई कसरी अनलाइन मार्फत चाहिँ उनीहरूलाई चाहिँ आफ्नै मातृभाषामा एजुकेट गर्ने भनेर हामीले अभ्यास अगाडि बढाइरहेछौँ। अहिले हाम्रो एप्स पनि बनिरहेको छ। त्यसपछि अब साहित्यिक विकासमा चाहिँ 2062 सालमा then ए सेरेम्फू कविता सङ्ग्रह प्रकाशन भइसकेपछि यति बेलासम्म चाहिँ कविता, कथा, उपन्यास, नाटक लगायतका जम्मा 30 भन्दा 35 वटा सुनुवार भाषाको पुस्तकहरू प्रकाशन छन्।
भाषाविद डाक्टर तारामणि राईले किराँतभित्रका केही भाषा संरक्षणमा विशेष कदम चालिएको जानकारी दिँदै केही मातृभाषा लोपोन्मुख र केही मृतप्राय रहेको विश्लेषण गर्नुभयो।
स्थिति चाहिँ के हो, मूल हामीले विचार गर्न पर्ने कुरा चाहिँ त्यो छ है। अब यो चाहिँ हाम्रो चाहिँ किराँत राई जातिभित्रका भाषाहरूको यो जीवन्तताको स्थिति हो। ल्याङ्ग्वेज भाइटालिटी कतिको जीवन्त छ अथवा सङ्कटापन्न अथवा चाहिँ नि मृतप्रायको बाटोमा कसरी गइराखेको छ भन्ने यो डेटा हो। यसो हेर्दाखेरि नेपालका भाषाहरूमा सबैभन्दा ठुलो सङ्कट चाहिँ नि किराँत राईभित्रका भाषाहरूलाई छ। हिजोको हामीसँग भएको सेन्ससको डेटा अथवा हिजो भएको चाहिँ नि जुन भाषिक अध्ययनहरूले पनि के देखाएको छ भन्दाखेरि सबैभन्दा धेरै चाहिँ नि पहिले पनि किराँत राई समुदायका भाषाहरू नै लोप भएका हुन्। र अहिले यो सूची हेर्दाखेरि हेर्नुभयो भने यहाँ हेर्नुहोस् त, सङ्कटापन्नभित्र त 16वटा छ, सिफ्टिङमा चाहिँ नि 9वटा छ, मृतप्राय चाहिँ नि भाषामा 3वटा छ। यो चाहिँ इथ्नोलगले गरेको स्टडीले चाहिँ त्यो इथ्नोलगले गरेको चाहिँ अध्ययनले यो कुरा देखाएको छ। यो खालको स्थिति छ। एउटा मैले तपाईँहरूलाई पिक्चर देखाएँ। अब आउँ हाम्रो चाहिँ किराँत राईभित्रका भाषाहरूमा भएका, अब यहाँहरूले जसरी एउटा भाषाको चाहिँ सबै डेटा देखाउन सक्नुभयो सर, र हाम्रो त्यो सम्भव छैन। 26वटा भाषाको चाहिँ पिक्टोग्राफिक प्रेजेन्टेसन गरेर चाहिँ हामीले देखाउन सक्दैनौँ। त्यसो हुँदाखेरि डकुमेन्टेसनमा कति भएको छ, त्यसपछि एजुकेसन अथवा चाहिँ नि यो लिटरेचर, मातृभाषा साहित्यमा चाहिँ के कति काम भएको छ भन्ने कुराको यो एउटा डेटा हो।
कार्यक्रममा अति सीमान्तकृत र लोपोन्मुख जातिका मातृभाषाको अवस्थाबारे पनि जानकारी गराइएको थियो। माझी समुदायको मातृभाषाको अवस्थाबारे चिनीमाया माझीले प्रस्तुति राख्नुभएको थियो। यसैगरी टासी लामा ह्योल्मोले ह्योल्मो भाषाको अवस्था सम्बन्धी जानकारी दिनुभएको थियो। नवीन छन्त्यालले छन्त्याल भाषाका बारे, रमेश सुरेलले सुरेल भाषाका सम्बन्धमा र अन्य वक्ताहरूले थारू, शेर्पा, थामी र दुरा लगायतका भाषाका बारे जानकारी गराइएको थियो।
Indigenous Voice.
Nepal प्रज्ञा प्रतिष्ठानले मातृभाषा दिवसको अवसर पारेर राष्ट्रिय मातृभाषा कविता महोत्सव 2082 कार्यक्रमको आयोजना गरेको छ। 26औं अन्तर्राष्ट्रिय मातृभाषा दिवसको अवसरमा विभिन्न 43वटा मातृभाषाका कविताहरू वाचन गरिएको थियो। कार्यक्रममा विभिन्न जातजातिको सांस्कृतिक झाँकी सहित सुरु गरिएको महोत्सवमा करिब एक दर्जन आदिवासी समुदायका झाँकी सहितका सांस्कृतिक नृत्यहरू प्रस्तुत गरिएको थियो।
Indigenous Voice.